दागबत्तीले सल्काएको आगोको ज्वालामा विलीन हुँदै स्वर्गको प्रवेशद्वारमा ठिङ्ग उभिँदै गर्दा तिम्रो त्यो चित्कार मेरो स्मृतिमा रहिरह्यो। जब म स्वर्गको बाटोमा अगाडि बढ्थेँ, त्यो चित्कार मेरो कानमा ठुलो ठुलो हुँदै जान्थ्यो। फेरि सम्झन्थे त्यो न्यानो काख, स्मृतिमा रमाउने नयन, कोमल मसुर हातका पन्जा, कसिलो छाती, सुख दुःख र प्रेरणाको सबैको सङ्गम थियौ तिमी। मेरो सास, मेरो प्राण, मेरो आत्मा सबैको अन्तिम स्वाद तिमीलाई दिएर म मृत्यु संसारमा विलीन भए। के विलीन मात्र मेरो अन्तिम क्षण हो त? प्रश्न आइरह्यो। अनि लाग्यो केही गर्न नसके पनि कम्तीमा एउटा चिठी त लेख्नुपर्छ। त्यो तिम्रो चित्कारसँगै मेरो मस्तिष्क कुण्डलले एउटा चिठी लेख्ने निर्णय लियो। त्यो जिउँदो संसारका मान्छेहरूले इमेल, जिमेल, फेसबुक, मेसेन्जर, भाइबरको जमानामा चिठी पो भन्लान् कि भन्ने डर छ मलाई। तर यो मृत्यु संसारमा भर्खरै प्रवेश भएको हुनाले त्यस्तो आधुनिकतासँग साक्षात्कार हुन पाएको छैन। त्यसैले मैले जानेको एउटा चिठी मार्फत म तिमीलाई यति शब्द लेख्ने आँट गरेको छु। मन परे काम खोलेर पढ्नु, मन नपरे फिर्ता गर्नु है माया। प्रिय सिर्जना, जब म मृत्युको यो टापुमा आए, सुरुमै मलाई स्वागत गर्न हाम्रो भाइ आएको थियो। उसले एउटा टापुमा लिएर गयो। त्यहाँको एउटा स्वर्गीय घरमा मेरी आमा, तिम्री सासूले मलाई खाना पकाएर ठिक्क पार्नु भएको रहेछ। स्वागत गर्दा निकै विक्षिप्त हुनुभयो र भन्नुभयो, त किन यस्तो स्वार्थी भइस् छोरा? मायाको बगैँचामा सजिएकी सिर्जनालाई एक्लै छोडेर आउन कसरी सकिस् भन् त? उहाँको पहिलो आवाज थियो यो। किन्तु हामी एकअर्कामा सम्हालियौँ। तिमीलाई लाग्दो हो यो संसार कस्तो होला, मेरो मायालुले कति दुःख पाए होलान्। त्यो तिम्रो प्रेम हो, माया हो, त्यहाँ स्नेह पनि जोडिएको छ। तर यहाँ पनि आफ्नै संसार छ। यहाँ पनि राम्रा मान्छे छन्, नराम्रा मान्छे पनि छन्, कुरा काट्ने मान्छेहरू पनि छन्, उत्कृष्ट समाज पनि छ, नराम्रो समाज पनि छ। यहाँ पनि भगवानको बास छ, सबैमा भगवानकै आश पनि छ। तिमीलाई के पनि लाग्दो हो भने मेरो माया विवेक, तिमी म बिना कसरी त्यो संसारमा रहन्छौ? त्यो जिउँदो संसारबाट बिदा हुँदा तिमीले भनेको यिनै शब्द सुनेर मैले अन्तिम सास फेरेको हुँ। मलाई त्यो संसारले धेरै दियो, माया, ममता, स्नेहका सबै पोका त्यही संसारले दियो। त्योभन्दा ठुलो त मलाई त्यो संसारले तिमीलाई दियो। त्योभन्दा ठुलो उपहार अरू मलाई के हुन सक्ला? प्रिय सिर्जना, त्यो संसारमा बाँचिरहेका सुन्दर देशको सुन्दर ठाउँमा हाम्रो मित्रता बस्यो। पछि त्यो मित्रताले हामीलाई कहाँसम्म पुर्यायो त्यो सबै जानकारी भएकै विषय हो। जब तिमीसँग मेरो गहिरो मित्रता बस्यो नि, तब प्रेमको बिउले बीजारोपण गर्न कोसिस गर्यो। जब मैले तिमीलाई प्रेम के हो सिर्जना भनेर सोध्थे, तिमीले भन्थ्यौ प्रेम त शब्द हो विवेक, त्यो शब्दलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ र? यो त व्यवहारले पुष्टि गर्ने कुरा पो हो त। त्यो गर्नको लागि कुनै खास दिन चाहिँदैन। हरेक दिन हरेक घडीमा नदी जस्तै कल कल बगिरहन्छ। त्यो त घडीको सुई जस्तै हो। जब सुई चलिरहन्छ मान्छे पनि त्यसरी नै चलिरहनुपर्छ। प्रेम पनि त्यस्तै हो विवेक, हाम्रो सुई प्रेम हो, हामी त्यसलाई बाँधेर हिँड्नुपर्छ। यसरी मलाई सिकाउँथ्यौ तिमीले। यत्तिकैमा म बहकिएर प्रश्न गर्थे, प्रेम मुस्कानबाट सुरु भएर चुम्बनमा फुल्दै आँसुमा गएर अन्त्य हुन्छ रे नि हो? अनि तिमीले हाँस्दै, अरे लाटु, यति मिठो कुरा गर्न कसले सिकायो भन्थ्यौ। मेरो जवाफ हुन्थ्यो, म पनि त साहित्यका केही हरफ त पढ्ने गर्छु अनि लेख्न पनि कोसिस गर्छु नि काली। हाम्रा कुरा यसरी नै बहकिन्थे। तिमीले भन्थ्यौ, त्यसो भए माया भनेको बलिदान हो, सहनशीलता हो र समर्पण हो। जसले पीडा र सङ्घर्षलाई पनि सुन्दरताको किताबमा लेख्न सक्छ नि, त्यो पनि त पढेको होला नि लाटु। फेरि लय समात्दै भन्थ्यौ, मानवीय भावना, सम्बन्ध र अनुभवको सबैभन्दा गहिरो र विशिष्ट पक्ष हो प्रेम। शब्दको व्याख्याले यसलाई पूर्णता दिन कठिन विषय हो। प्रेमलाई कुनै व्यक्ति, वस्तु वा अवस्थाप्रति गहिरो सम्मान, माया र आत्मीयता अनुभव गर्नु हो। यो कुनै स्वार्थ वा अपेक्षा बिना अरूलाई खुसी दिन चाहना पनि प्रेम हो। यसरी तिमी बहकिँदा म कुनै गजलकारसँग बसेर साक्षात्कार गरिरहेको अनुभव हुन्थ्यो। अनि फेरि अरू पनि सुनौ न, म भन्थे। प्रेमको साक्षात्कार सहितको दूरताले यसलाई अझ गाढा बनाउँछ। प्रेममा एकअर्काको अनुपस्थितिले यादलाई अझ प्रगाढ बनाउन मद्दत पनि गर्छ। मायाको चौपारीले शीतलताको चरम उत्कर्षमा पुर्याउँछ। फुलको राजा गुलाब भए झैँ तिमी मेरो जिन्दगीको राजा हो नि लाटु भन्दै चुम्मा गर्थ्यौ। अनि अङ्गालो मार्दै मेरो जिन्दगीको राज्यमा तिमीलाई स्वागत छ भनेर खुब फुर्क्याउँथ्यौ काली तिमीले। फेरि फुर्किएको मेसोमा म पनि भनिदिन्थेँ, प्रेम संसारको सबैभन्दा मधुरम स्वाद हो रे। यो ग्वाम ग्वाम खाने होइन, यसलाई चाख्दै चाख्दै सकाउनुपर्छ। जसरी जीवनको भौतिक शरीरलाई चलाउन श्वास चाहिन्छ, त्यसरी नै मुटुको धड्कन चलाउनका लागि मलाई तिमी चाहिन्छ। त्यो प्रेम तिमी हौ काली, म तिमीलाई जवाब फर्काउँथे।
प्रिय सिर्जना, यसरी हाम्रो जीवनको अनेक रङहरूसँग खेल्दा खेल्दै कति रङहरू गाढा भए, कहिल्यै नमेटिने गरी कति रङहरू छिनभरमै मेटिएर गए। हरेक यामसँगै पातहरू पनि परिवर्तन भए, तर तिम्रो त्यो माया कहिल्यै परिवर्तन भएन। तिमीलाई थाहा छ, मैले यी हरेक प्रेमका पातहरूमा तिम्रै नाम लेखिसकेको थिएँ। हामीले गर्ने प्रेमका डायरीमा अजर अमर मायाका गीतहरू कोरिसकेका थियौँ। अब हामी एकअर्काको संसारमा रमाउने भइसकेका थियौँ। हाम्रा यस्ता प्रेमिल डोरीले लामो लामो गाँठो पारिसकेका थिए। जब तिम्रो र मेरो सम्बन्धले औपचारिकता पायो, विवाह बन्धनमा बाँधियौँ, तब हामी झनै सार्वजनिक रूपमै हाम्रा प्रेमिल रूपलाई समाजमा देखाउन थाल्यौँ। तिमीले मलाई नाच्न सिकाउँदा मेरो मन कति पुलकित हुन्थ्यो। नाच्ने जोडी बनेरै हामी सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युबहरूमा हाम्रो चर्चा राम्रो नै थियो। वास्तवमा हामीले मायाको पोकोलाई फुकाएर समाजमा छरिरहेका थियौँ। हाम्रो आशा पनि त्यही थियो कि त्यो छरेको मायाको बिउलाई समाजले नै गोडमेल गरिदियोस् र त्यो बिउमा गुलाबका फुलहरू फुलोस् अनि सबैतिर सुगन्धले भरियोस्। हाम्रो यो उद्देश्य भन्दा पनि हामी बीचमा भएको मायाको बोन्ड यसरी बाँधिएको थियो कि हाम्रो यो मायालाई समाजले पनि सम्मान नै गरेको थियो। यसरी हाम्रा मिठा प्रेमिल गफ मात्र होइनन्, मायालु बासनायुक्त पर्फ्युम पनि छरिरहेका थियौँ। यसको बासनाले मान्छे मुग्ध भएका थिए। कतिपयले त गुलाफ नै बिर्सेका छौँ भन्थे त कतिपयले यो जोडी देख्दा म परेवाको जोडी बिर्सन्छु भन्थे। गुलाबको फुल बिर्सिए भन्ने मान्छे पनि भेटेका थियौँ। प्रिय सिर्जना, जीवन, जवानी र समय सधैँ एकनास चल्दैन भने चाहिँ हाम्रो परिवारमा पनि त्यस्तै भयो। जब मलाई 9 महिनासम्म आफ्नो न्यानो पेटमा राखेर यो जिउँदो संसारमा पाइला टेकाउने मेरी आमाको देहावसान भयो, म निकै भावविह्वल भएको थिएँ, निकै रोएको थिएँ, कराएको थिएँ। अर्कै संसारको देशमा बसेर मेरी आमा भन्दै चिच्याएको थिएँ। त्यो बेला सुन्ने र आँसुलाई आँसुले साथ दिने मेरो अगाडि कोही थिएन, तिमी मात्रै थियौ। आमाको शोकलाई शक्तिमा बदल्न हामी तुरुन्त अमेरिकाबाट नेपाल आएका थियौँ। आमाको अन्तिम कार्यको क्रममा टाउको दुख्ने र अलिक अप्ठ्यारो भएको हुँदा तिमीले नै एकपटक चेकअप गर्न जाऊ भनेर बुवासँगै मैले पनि उपचार गराएँ। जब चेकअपको रिजल्ट आयो, सबैजना छाङ्गाबाट खसे जस्तै भएका थियौँ, कारण मलाई जटिल रोगले समाएको रहेछ। त्यो बेला मेरोभन्दा बढी चिन्तित अनुहार तिम्रो थियो। तिम्रो आँसुको धाराले जमिनको सतहलाई सजिलै समर्पण गरेको थियो। जमिनमा खसेका तिम्रो आँसुको थोपाले मेरा आँखालाई हेरिरहेका थिए। अझ भनौँ, मैले तिम्रो त्यो जमिनको आँसु मात्रै हेरेको थिएँ, तर तिम्रो आँखालाई हेर्न सकिनँ। खासमा मेरा आँसुले तिम्रो आँसुलाई रोक्ने धेरै प्रयास गरेको थियो। अब हामी रोएर मात्र यसको समाधान पनि थिएन, त्यसैले पनि मेरो उपचारका लागि अगाडि बढ्नुपर्ने थियो। जब हामीले त्यो जिउँदो संसारको सबैभन्दा विकसित मुलुक अमेरिका फेरि जाने निर्णय गर्यौँ, हामीलाई थाहा थियो कि विकसितसँगै त्यो महँगीको सहरमा धेरै गाह्रो थियो, तर हाम्रो जोडी बाँच्नुपर्छ, हाम्रो साथ एउटै हुनुपर्छ, हाम्रो मुटु एउटै हुनुपर्छ, खासमा हाम्रा यी हातहरू सँगै समारिनुपर्छ, यसका लागि रोगलाई जित्नुपर्छ। प्रिय सिर्जना, जब मेरो अपरेसन भयो तबदेखि तिमी र मेरो हस्पिटलको बसाइको कथा सुरु भयो। बेडमा पीडासँगै तिम्रो गहिरो माया र रङहीन प्रेमका रङहरू पनि निहाल्न पाए अनि देख्न पाए। तिम्रा नयनका रेयरमा जेलिएका भावनाहरू देख्थे, जसरी फेवातालको छायामा हिमालका दौतरी देखे जस्तै मेरो मायाको समुद्रमा तिम्रो छाया देखिरहन्थे। पीडासँगै मेरो त्यो कोमल र नाजुक मेरा हृदयका भावहरू धेरै पटक भत्किएका थिए। त्यो भौतारिने बेलामा हात लगाएर समाउने अरू कोही थिएन, मात्र तिमी थियौ। कुन समय दिउँसो थियो, कुन समय राति थियो, कहिले भोक लाग्थ्यो, कहिले तिर्खा लाग्थ्यो, निन्द्रा कहिले लाग्छ, हस्पिटलमा छँदा छुट्याउन गाह्रो पर्थ्यो, तर तिम्रो मस्तिष्कले कति छिट्टै बुझ्थ्यो, हृदयले कति छिट्टै समाउँथ्यो। तिम्रो ख्यालले मलाई बलियो बनाउँथ्यो। मेरो तन, मन र जीवनमा तिम्रो स्पर्शले मलाई सधैँ न्यानोपन दिइरहन्थ्यो। तिम्रो त्यो नरम बोलीमा कमलको फुल जस्तै अटल रहिरह्यो। साँच्चै भन्ने हो भने त्यो हस्पिटल थिएन, हाम्रो लागि ती प्रेमिल अतीतका पानाहरू थन्काउने पुस्तकालय बनेको थियो। त्यो घरले तिम्रो हृदयको परीक्षा दिनदिनै लिइरहेको देखिन्थ्यो। जब मेरो घाउबाट रगत बगिरहेको थियो, मैले त्यही गाउँभित्र हामी दुईजनाको नाम लेखेको थिएँ। जब तिम्रो हातले मेरो पाउ सफा गर्ने नाममा स्पर्श गर्थ्यो, त्यो हातले मलाई शीतलताको छहारी दिन्थ्यो। जब झोलीमा सिन्दुर हुँदैन थियो, तिमीले मेरो घाउको रगत सिउँदोमा पोत्दा मेरो भावुकताको नसाले मलाई निर्मम बनाउँथ्यो। जब म रोगको पीडाले छटपटाउँथे, तिमीले भन्थ्यौ, प्रिय, तिम्रा हर अङ्गहरूलाई महसुस गर्न सक्छु, तिमीले एक्लै सहन सक्दैनौ, तिम्रो पीडा बाँडेर सहौँ है भन्थ्यौ। प्रिय सिर्जना, यस्तो पीडा हुँदा लामो समयसम्म हामीले मौन धारण गरेको याद झलझल्ती आइरहन्छ। यतिकैमा तिमीले कलिला पालुवा पलाउँदा रमाएको बसन्त झैँ सुन्दर र खुसी देखिँदै मेरो कानमा फुसफुसाउँदै मेरो काले I love you भन्दै चुम्थ्यौ। त्यो बेला मलाई डाक्टरले होइन, मेरो उपचार तिमीले गरिरहेकी छौ जस्तो लाग्थ्यो। तिमीले कहिले डाक्टर भन्थ्यौ, कहिले नर्स भन्थ्यौ, कहिले कुरुवा जस्तै भन्थ्यौ, फेरि उत्तिखेरै किचनमा पकाउँदै गरेकी श्रीमती जस्तै भन्थ्यौ। केही समयमा मेरो हृदयको टुक्रा बन्थ्यौ। त्यही अनेक भित्रको एउटै रूप थियौ तिमी। म बिर्सिन सक्दिनँ तिम्रा ती स्वर्गको आभास दिलाउने अमूल्य अद्भुत झलकहरू। ती भव्यताले भरिपूर्ण झलकको सहारामा हामीले धेरै स्वर्गका गाउँ सम्झन्थ्यौँ। तिम्रो तस्बिरलाई अन्तर्स्करणको हृदयमा राख्दै क्यानभासको दिलमा लुकाएको थिए र तिमीलाई कसैले नचोरुन् भनेर समर्पणको चाबी लगाएको थिए। तिमीले मिलेका दाँत खोलेर मुस्कुराउँदा म मन्त्रमुग्ध बनेर हेरिरहन्थे। हाम्रा नजरको अन्जानमा मिलन हुँदा मेरो धड्कनको चाल बढ्थ्यो। तर तिमीले मलाई गाह्रो होला भनेर कहिलेकाहीँ यस्तो गर्ने होइन नि लाटु भन्दै थर्काउँथ्यौ। खासमा म बिरामी मान्छेलाई माया नै मायाको पखेटाले छोपिरह्यो। जब मेरो आत्माको नदी तिर्खाएको हुन्थ्यो तब तिमीले मलाई समुद्रको उछालमा पुर्याउँथ्यौ। मलाई रोगले जति पीडा दिए पनि तिम्रो ममताको प्यासमा म सधैँ डुब्थेँ। मलाई त यस्तो लाग्थ्यो मैले संसारकै अमूल्य चिजलाई आफ्नो स्वामित्वमा लिएको छु। त्यो अरू नभएर तिम्रो मन नै हो जुन कहिल्यै ननिभ्ने आगलागीमा परेर म अविराम जलिरहेछु। हुन त त्यो तिमीले जीवनमा दिएको कोसेली एउटा मामुली चिठीमा कसरी व्याख्या गर्न सक्छु र? तर मायाको कुनामा वेदनाका क्षणिक वर्षाहरू पनि पर्दो रहेछ। यही वर्षाको कणलाई यो चिठीको शब्दजालमा कोरेको मात्र हुँ। अब तिमी म भित्र कसैले निकाल्न नसक्ने गरी प्रवेश गरिसकेकी छौ। मेरो यो लासमा पनि तिमीलाई साँचेको अमर माया, ममता र स्नेहका रेयरहरू सधैँ बाँचिरहन्छन्। हामी एकअर्का बिना पुरा हुन सक्दैनौँ। यो हामी दुवैको सङ्गमपूर्ण रूप हो। यसमा कतै रोमियो र जुलियटको कथा त कतै मुना मदनको कथा पनि मिसिन्छ। त्यहाँ पुष्पपत्रहरू बर्सिएर हामी धेरै पटक पुरिएका पनि छौँ। सृजना, कहिलेकाहीँ हामीलाई प्रश्न नआएका पनि होइनन्। जब तिमीले त्यो न्यानो मायामा मेरो हेरविचारमा कुनै कसर बाँकी राखेनौ नि, अर्को एउटा समाजले प्रश्न गरिरहेको थियो कि विवेकको ठाउँमा सृजना यस्तै बिरामी भएको भए यति हृदयस्थ मायामा उपचार पाउँथे होला त? के श्रीमतीलाई यसरी स्याहार सुसार गरेर समाजमा नामर्द हुन सक्थ्यो त? मेरी श्रीमतीको उपचार गर्छु, कृपया मलाई सहयोग गरिदिनुहोस् भन्थ्यो होला त? अह, त्यो त एउटा लोग्ने मान्छेबाट अपेक्षा गर्न सकिँदैन। बरु घर परिवार र सिर्जनाकै इच्छा अनुसार उनको हेरचाह गर्न अर्को बिहे गरे पो भन्दै हेर्थ्यो कि। फेरि अर्को समाज पनि थियो। त्यो समाजले भन्थ्यो यो अलि बढी नै नाटक भयो, भिडियोमा देखाए जस्तो सजिलो हुँदैन, यो पुरापुर पैसा उठाउने नामुद शैली हो, यहाँ यति गरेपछि पैसा थुप्रिन्छ। यसरी समाजमा हाम्रो मायालाई शङ्का गर्ने अर्को समाज पनि थियो। त्यो समाजलाई हामीले गुलाबकै फुल दिएर माया फर्काउनु पर्छ माया भन्दै तिमीले मलाई फकाउँथ्यौ। मेरो मनको अर्को कुनाबाट फेरि अर्को आवाज बोल्थ्यो, ए प्यारी, यो मेरो बाँच्न नसक्ने शरीरलाई हेरेर मात्र कति बस्छौ? के तिम्रो मनमा अलिअलि स्वार्थ छ भने मलाई छोडिदेऊ। फेरि तिमी भन्थ्यौ, ए लाटा, यो त भनाइ मात्र हो, आज तिमी मसँग छौ र त यस्ता प्रश्न गर्छन्, जब मसँग तिमी हुँदैनौ नि ती आँखाका नयनहरू अपराधी जस्ता भएर वा मायाको नाटकले मेरै शरीर खान पछि पर्ने छैनन्। त्यसैले सबै मान्छेलाई खुसी बनाउन पनि सकिँदैन र सबै समाज हाम्रो लागि नहुन पनि सक्छ। हामी पनि सबैका लागि नहुन सक्छौँ। के थाहा, हामी नै एकअर्काका नहुन सक्ने दिन पनि आउन सक्छन्। हाम्रो जिन्दगीको कथाका पानालाई भगवानले कहाँसम्म परेका छन् त्यो त हाम्रो बसको कुरा होइन नि। यस्तो विषयमा धेरै बहस गरेर नथकाउला मेरो प्यारो मान्छे। तिम्रा यस्ता शब्दका काखमा म धेरै पटक खेलेको छु, लडेको छु, निशब्द भएको छु। कहिलेकाहीँ त तिमीसँग साँच्चीकै ईश्वरीय शक्ति छ कि जस्तो लाग्छ। हुन त हामी सबैको मनमा भगवानको बास छ, तर तिमीसँग त साँच्चीकै विशेष फरक बास छ जस्तो लाग्थ्यो, किनकि मैले जानेको र बुझेको भगवानका कैयौँ रूप तिमीसँग मिल्थे। सायद यो कुरा सारा संसारले पनि बुझेको छ र जानिसक्यो कि तिमी के हौ। अब त तिमी कुनै पनि परीक्षामा फेल हुँदैनौ। यो समाजले लिने हरेक परीक्षामा तिमी उत्कृष्ट भयौ। हुन त भगवान सीताले समेत अग्नि परीक्षा दिनुपर्ने यो समाजमा तिमी त एउटा कुशल नारी मात्र हौ। सृजना, आज मैले तिमीलाई मृत्यु संसारबाट यो पत्र लेख्दै गर्दा तिमी निकै विक्षिप्त छौ। तिम्रो मुटुमा पीडाको घाउले टोकिरहेको छ। तिमी साँच्चीकै बेहोसीमा छौ। हो, मेरो भौतिक शरीर तिम्रो अगाडि नहुँदाको एक्लोपनले तिमीलाई रुवाइरहेको छ। तर मैले के आशा पनि राखेको छु भने तिमी यथार्थको धरातललाई समाउन सक्ने नारी हौ।
तिमी निकै साहसी नारी पनि हौ र निकै परिपक्व पनि, त्यो मैले भन्नै पर्दैन। संसारले तिमीलाई भनिसक्यो। तिम्रो छेउै कुनामा बसेका मेरो बालाई हेर त, आफ्नै श्रीमतीको लासलाई अगाडि लगाएर छोडेको केही समयमै दुईवटा छोराहरूको लासलाई बोक्नु पर्दाको पीडा कति होला। आफ्ना मुटुभन्दा प्यारा दुई छोरालाई मृत्यु संसारमा पठाएर दुई बुहारीको आँसुको पोखरीलाई कसरी सुकाउने होलान् मेरा बाले। अब मलाई के विश्वास छ भने तिमीले आफूलाई बुझाउँदै सबैलाई बुझाउनु पर्छ। मलाई आशा छ तिम्रो पहिरनले मलाई नसम्झाओस्। तिमीले लगाउने पहिरन तिम्रो नै हो, त्यसले मेरो मृत्यु संसारलाई नचिनाओस्। जिउँदाहरूले कहिलेकाहीँ तिमीलाई आरोपका पोका छर्न पनि सक्छन्। ती नउम्रिने बिउको गोडमेल तिमीले गरेर बस्ने छैनौ भन्नेमा म निश्चित छु। अब जीवनलाई नयाँ सिराबाट कोर्दै जोड्नुपर्छ। खासमा जीवन त कथा नै कथाको पुस्तकालय रहेछ। एउटा कथा कोरेर मात्र नहुने, फेरि अर्को कथा कोरिहाल्नु पर्ने रहेछ। खासमा अब तिमीले अर्को कथा पनि कोर्न थाल्नुपर्छ। त्यसका लागि तिमी हिचकिचाउने छैनौ भन्नेमा म विश्वस्त छु। थाहा छ यो कथा कोर्नु पक्कै पनि सजिलो छैन, तर तिम्रो जीवनले त्यति सजिलो कथा पनि त कोर्न सकेको छैन। त्यो जिउँदो संसारमा धेरै जिउँदाहरू मरिरहेको पनि देखेको छु। तर अब तिमीले निडर भएर फेरि आफूलाई उठाउनुपर्छ। अब तिमी आकाशको बादल, घनघोर वर्षा, घामको उज्यालो, जुन ताराको शीतलता, धरतीको हरियाली, फुलहरूको सुगन्ध र सुन्दरता, हिउँको साम्राज्यसहितको हिमाल र पहाडको लहर कहर कनलाई आभूषित गर्दै तिमी हाँसेर हिँड्नेछौ भन्नेमा म आश गरेको छु। हो, जीवन, जवानी र जगतलाई सम्पूर्ण रूपमा बुझ्न त कसले सक्छ र? तर अगाडि त बढ्नै पर्छ। तिमीले भन्थ्यौ नि, प्रेम बिनाको जीवन निरस र व्यर्थ हुन्छ, अधुरो हुन्छ। सुर बिनाको सङ्गीत जस्तो, शब्द बिनाको गीत जस्तो, दृष्टि बिनाको आँखा जस्तो, फुल बिनाको काँडा जस्तो, बादल बिनाको वर्षा जस्तो, हिउँ बिनाको हिमाल जस्तो र पानी बिनाको नदी जस्तो हो। त्यसरी नै तिमीले अब अर्को प्रेम कथा कोर्नेछौ। त्यो प्रेम कथालाई म यो स्वर्गबाट देखेर रमाउनेछु अनि भन्नेछु, म यहाँ जसरी खुसी छु ऊ पनि जिउँदो संसारमा खुसी छे। आखिर हाम्रो संसार सधैँ खुसीमै रमायो, प्रेमले प्रेमलाई नै समायो। के यो अधुरो प्रेम हुन सक्ला? हुँदैन सिर्जना, हुँदैन। प्लिज पठाउने तिम्रो कालु, ठेगाना स्वर्गको एउटा टापुबाट। दर्शकवृन्द, विवेकले सृजनालाई पठाएको यो पत्र तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर हामीलाई थप हौसला दिन पनि नबिर्सिनुहोला। धन्यवाद।